मित्र, आज म तपाई समक्ष जीवनमा कसरी सफल हुन सकिन्छ र के के कुरामा निरन्तरता दिनुपर्छ भन्ने विषयमा रहेर कुराकानी गर्नेछु। के तपाईले बगिरहेको नदीलाई ध्यान दिएर हेर्नु भएको छ? यो तीव्र गतिको साथमा आफ्नो मूल बिन्दुबाट बहन थाल्दछ। सुरुदेखि नै उसको लक्ष्य भनेकै महासागरलाई प्राप्त गर्नु हो। बाटोमा हजारौं बाधा र अड्चन हुँदाहुँदै पनि लगातार बगिरहन्छ। हुन सक्छ कुनै कुनै ठाउँमा गतिमा परिवर्तन होला, तर कहिले रुक्दैन। सुरिलो आवाजको साथमा बगिरहेको नदी आफ्नो गन्तव्यतर्फ आफ्नो लक्ष्यलाई प्राप्त गर्नका लागि निरन्तर अघि बढिरहेको हुन्छ। सोच्नुहोस् त, यदि नदी बीचमा रोकियो भने के होला? पानी बहन रोक्नेछ र केही दिनमा सारा कुरालाई विनाश गरिदिनेछ। मित्र, यही कुरा हाम्रो जीवनमा पनि लागू हुन्छ। यदि तपाईँ सफलताको लागि एउटा लक्ष्य निर्धारण गर्नुहुन्छ भने त्यस लक्ष्यसम्म पुग्नको लागि पहिलो शर्त यो लागू हुन्छ कि तपाईँलाई आफ्नो लक्ष्यतर्फ निरन्तर अघि बढिरहनुपर्छ। अचानक तपाईँ कतै रुक्नुभयो भने तपाईँको असफलता निश्चित हुन्छ। आफ्नो इच्छित लक्ष्यसम्म पुग्न त्यति सजिलो त पक्कै पनि छैन। यदि यति सजिलो हुन्थ्यो भने संसारको सबै मान्छे सफल हुन्थ्यो होला। सफलताको सामुन्ने कैयौँ विघ्न बाधाहरू आउँछन्। यी विघ्न बाधाहरूले हामीलाई रोक्ने कोसिस गर्दछ। जुन व्यक्तिको दिमाग कमजोर हुन्छ, जसको आत्मविश्वास स्तर कम हुन्छ, त्यो व्यक्ति यस समस्याको अघि झुक्छन् र असफलतालाई स्वीकार गर्दै र पछि आफ्नो भाग्यलाई दोष दिन्छन्। हुन सक्छ लक्ष्यसम्म पुग्ने गति केही समयका लागि कम हुन सक्छ, तर कहिले रुक्दैन। जो रुक्दैन उसलाई कसैको गन्तव्यसम्म पुग्नका लागि कसैले रोक्न सक्दैन। त्यसैले लक्ष्यसम्म पुग्नका लागि लगातार अघि बढिरहनु पर्दछ। समय हमेसा चलिरहन्छ, त्यसैले संसारको हर कोही व्यक्ति समयको नोकर हुन्। हावा हमेसा चलिरहन्छ, कहिले कम रफ्तारमा त कहिले तीव्र गतिमा, तर कहिले रुक्दैन। त्यसैले संसारको कुनै पनि जीवको जीवन हावा बिना सम्भव छैन। सम्पूर्ण ब्रह्माण्ड जहाँ अर्बौं ग्यालेक्सीहरू र अनगिनत ग्रहहरू छन्, सबै चलिरहेका हुन्छन्, कहिले रुक्दैन। प्रकृतिको नियम यो छ कि जो रुक्छ उसको सफलता या विनाश हुने ग्यारेन्टी हुन्छ। यदि आफ्नो लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने आजैबाट आफ्नो कम्मर कस्नुहोस् र स्वयंसँगै बाचा गर्नुहोस् कि जीवनको यात्रामा कहिले रुक्ने छैन भनेर। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।